कुनै पनि देशको भविष्य त्यस देशका युवाहरूको सोच, ऊर्जा र क्षमतामा निर्भर गर्दछ। जब युवा मस्तिष्कको नविन सोच, इनोभेसन र इन्जिनियरको प्राविधिक कौशलसँगै जोडिन्छन्, तब मात्र आर्थिक समृद्धि र समृद्ध नेपालको सपना साकार हुन सक्छ। समयले आज त्यो दायित्व तपाईहरूलाई सुम्पेको छ। विकासको अवधारणा जनताको कल्याण र मुलुकको समृद्धिसँग जोडिनुपर्छ। त्यस्तै विकासको केन्द्रमा मानव र प्रकृतिलाई राख्नुपर्छ। हाम्रो इतिहास, भूगोल, संस्कृति, जातीय बनोट लगायतका विविधतालाई पनि बिर्सन हुँदैन। वर्तमान समयको माग एवं नयाँ पुस्ताको चाहना र आकाङ्क्षालाई सम्बोधन गर्ने गरी उत्पादन, रोजगारी र आर्थिक क्रियाकलापलाई पनि तीव्र रूपमा अघि बढाउनु आवश्यक छ। भौगोलिक रूपमा जटिल तर प्राकृतिक स्रोत साधनले धनी हाम्रो देशलाई आज दिगो र पर्यावरण मैत्री पूर्वाधारको खाँचो छ। हाम्रो सामु जलवायु परिवर्तनको ठूलो चुनौती छ। यस्तो अवस्थामा हाम्रा सडक, पुल र जलविद्युत आयोजनाहरू प्राकृतिक प्रकोप प्रतिरोधी हुनुपर्छ। हाम्रो विकास हरित विकासको सिद्धान्तमा आधारित हुनुपर्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रले नै हाम्रो विकास र मानवीय हितका अनेकौं आयामलाई सम्बोधन गर्छ भन्ने बिर्सन हुन्न। तर लोकतन्त्रको यो सौन्दर्यलाई केवल आदर्श मात्र होइन, हामीले व्यवहार र आचरणमा अवलम्बन गर्न सक्यौँ भने मात्र लोकतान्त्रिक गणतन्त्रले परिलक्षित गरेको उद्देश्य पुरा हुन्छ। हाम्रा दक्ष इन्जिनियर रोजगारी र अवसरको खोजीमा विदेशिने क्रम बढ्दो छ। यो देशका लागि चिन्ताको विषय हो। म सरकार र निजी क्षेत्रलाई युवा इन्जिनियर, आर्किटेक्टका लागि स्वदेशमै पर्याप्त अवसर, उचित मूल्याङ्कन र मैत्रीपूर्ण वातावरण सिर्जना गर्न आग्रह गर्दछु।